Hello everyone, welcome back to my channel. आज खुसी औँसी, बुवाको मुख हेर्ने दिन। सम्पूर्ण बुवाहरूमा मेरो दुई हात जोडी नमन छ। आज मात्र होइन, हरेक दिन वर्षभरि नै बुवा हाम्रो लागि विशेष हुनुहुन्छ। बुवाले धेरै सङ्घर्षको साथ हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो। बुवाले सधैँभरि सन्तानको लागि राम्रो चाहनुभयो। आफूले नखाएर नलाएर भए पनि हामीलाई राम्रो लगाइदिनु भयो, मिठो खुवाइदिनु भयो। बुवा मात्र एउटा त्यस्तो मान्छे हो, जसले आफ्नो सन्तानलाई सधैँ आफूभन्दा योग्य र सफल भएको देख्न चाहनुहुन्छ। बुवा आमा हाम्रो लागि जिउँदो भगवान हुनुहुन्छ। हामीले जीवनमा सफलता प्राप्त गरौँ या नगरौँ, त्यसले महत्त्व राख्दैन, तर बुढेसकालमा बुवा आमाको सहारा बन्नु पर्दछ। सन्तानहरू जतिसुकै जतिसुकै सफल होउन्, सफलता प्राप्त गरून्, तर बुवा आमाको अगाडि सफलताको धाक कहिले लगाउनु हुँदैन। किनकि बुवा आमाहरूले त आफ्नो पुरा पुरा जिन्दगी त्यही सन्तानको सफल जीवनको लागि, सफल भविष्यको लागि खर्चिनु भएको हुन्छ। आफ्नो पुरा जिन्दगी नै खर्चिनु भएको हुन्छ। त्यसैले हामीले बुवा आमाको अगाडि कहिले पनि सफलताको धाक अथवा घमण्ड कहिले पनि गर्नु हुँदैन। बुवा आमालाई सधैँ खुसी राख्नुपर्छ, बुवा आमाको सेवा गर्नुपर्छ र बुवा आमाको बुढेसकालको सहारा बन्नुपर्दछ। म मेरो बुवादेखि धेरै टाढा छु। आजको दिन बुवासँग भेट्न, बोल्न, बुवाको मुख हेर्न सम्भव भएन। म दुखी छु। मैले सानोमा बचपनको बेलामा जति समय बुवासँग बिताएँ, त्यो दिनहरू नै मेरो लागि अविस्मरणीय रहनेछ। ती दिनहरू नै मेरो जीवनको गोल्डन डेज, सुनौलो दिन रहनेछ। त्यो दिनहरू अब कहिले फर्केर आउने छैन। बुवाले हामीलाई धेरै माया गर्नुहुन्थ्यो। कहिले पनि छोरा र छोरीमा भेदभाव गर्नुहुन्थेन, बराबर माया गर्नुहुन्थ्यो। बुवाले हामीलाई सफल बन्नुपर्छ, जीवनमा सफल मान्छे बन्नुपर्छ भनेर प्रेरणा दिनुहुन्थ्यो। हाम्रो खुसीको लागि धेरै दुःख गर्नुहुन्थ्यो बुवा आमाले। मलाई आशा छ, आउने दिनहरूमा मेरो बुवासँग भेट हुनेछ। म बुवासँग भेट्नेछु अनि एकदम खुसी हुनेछु। मेरो छोराले पनि आज बुवाको मुख हेरेको छ, हेऱ्यो। मैले पनि आज खुसी औँसी हो, बुवाको मुख हेर्नुपर्छ भनेर छोरालाई सिकाएर, बताएर, यस्तो यस्तो गर्नुपर्छ भनेर मैले छोरालाई सिकाएँ बिहानै। अनि बिहानै बिहानै उसको ड्याडी ड्युटी जाने बेलामा उसले पनि छिटो छिटो उठाएर उसलाई पनि ड्याडीको मुख हेर्नुपर्छ भनेर सिकाएर उसले पनि आज मुख हेऱ्यो।
ओ नो यार, thank you यार, thank you बेटा, thank you.
यता हेर, देउ समात, सँगै समात, अनि यता दुईजनाले मोबाइलमा हेर ल।
तिमीले पनि समात ल।
समात, यस्तो गर। यता हेर ल। ल, यता हेर।
Thank you बेटा।
मुवा गर ड्याडीलाई, किस गर, हग गर ल।